बुढियाले हेर्नु त अन्त। मकैहरू सुकिरहेको छ, भारमा दाउरा। ए, हेर त, म त भने। ए, आगो भर्खरै बाल्नु भएको रहेछ है। एउटा छैन भित्र। हेलो नमस्ते फेबुलो टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज फेरि म सानो सहयोग लिएर जाँदैछु है। अनि आज म कहाँ जाने हो भन्दाखेरि चाहिँ माथि योगदा अनि त्यसपछि 12 माइल है। अनि हजुरहरूले हेर्दै गर्नु होला भ्लग कन्टिन्यू है। आज चाहिँ अलिकति बिजी नै छु म, आज पनि एकदमै बिजी छु होइन। अनि पल्लोपट्टि काम पनि चलेको चलेको छ। अनि अहिले जस्ट घिसिङ आइपुग्यो, अनि घिसिङलाई पालो दिइरहेको छु, तिमी हेर्दै गर, म गएर आउँछु भनिरहेको छु उसलाई। अनि मलाई चाहिँ बेल्जियमबाट हाम्रो प्यारो युट्युब फ्यामिलीले पठाइदिनु भएको छ पैसा, अनि कति के पठाइदिनु भएको छ ह्यान्डओभर गर्दा हजुरले बुझ्नुहुन्छ। अनि हाम्रो अलगढा फ्यामिलीले पनि दिनुभएको थियो अस्ति आएर मलाई, त्यो पनि ह्यान्डओभर गरिदिन्छु म आज है। अनि के भन्नु अरू हजुरलाई, त्यस्तै हो। अनि हाम्रो तल बरदा बबेदा आएर पर्खिरहनु भएको छ रोडमा है। आज एकदम खानाहरू पनि खाएर हिँड्यो है। अनि त्यही हो, या निक्लिने है। हेलो मुम्बई, नमस्ते।
नमस्ते।
नमस्कार।
बस्दै गर्नु ल, म आइहाल्छु।
हुन्छ।
कता?
म योगदा।
सर्ट नहानेको बहुत वर्ष भयो होला।
ल हान्नु, ल हान्नु छिटो।
अब हिर्काइदिउँ होला। जय गोर्खा।
यस, आउँदैछु ल मुम्बई।
नमस्कार।
बाई बाई। म आइहाल्छु।
काम कसले हेर्नुहुन्छ?
काम उयो आइरहेको छु। के अरे हाम्रो घिसिङ छ, घिसिङ। हुन्छ, म आएँ ल। बाई बाई। हुन्छ, निक्लेँ है। Yes, my dear brother.
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
नमस्ते and a big salute.
My lovely, lovely brother. Yes, brother.
नमस्ते, नमस्ते।
Good. एकछिन बस्दै गर्नु ल, म अलिकति क्यास विथड्र गरिहाल्छु। अलिकति एटिएमबाट क्यास लिएर आउँछु है।
एकदमै।
नमस्ते मालिक, सन्चै छ होला नि मालिक?
एकदम सन्चै, तपाईँहरूको आशीर्वाद।
ल, ल, ल। अलिक क्यास निकाल्नु है। ल, पैसै पैसा भयो मेरो। Thank you Punjab ATM है। ल, क्यास निकालेर चाहिँ हिँडेँ अब। खतरनाक गर्ने हो क्या पार्टी है। अब चाहिँ हामी निक्ल्यौँ है। अनि हामीले चाहिँ यो डिसाइड गऱ्यो कि पहिला 12 माइल जाने कि योगदा जाने भन्यो नि त। अनि हामीले यसो डिसाइड गर्दाखेरि चाहिँ पहिला योगदा गएको बेस्ट हुन्छ जस्तो लाग्यो। पहिला योगदा जाने, त्यसपछि आएर हामी 12 माइल जाने है। Okay, then let's go to Bombo. हामी चाहिँ आइपुग्यो योगदा है, अङ्कलको घर। अनि अङ्कल छ छन्, ए हुनुहुँदो रहेछ। नमस्ते अङ्कल, बस्दै गर्नु आउँदैछ हामी त्यहीँ नै है। कसो हुनुहुन्छ?
अहिले धेरै अथवा हुनुहुन्छ।
धेरै अथवा हुनुहुन्छ? आहा।
यो हातको अलिक हात जमाउने कोसिस गर्दै जानु।
गर्नुहुँदैछ। दबाई लिनुहुँदैछ नि त, होइन?
दबाई लिनु।
ठिक छ।
दबाई।
ल, आउनुहोस् यता। ल, ए, ल, अङ्कल। ढोक, ढोक। आशीर्वाद दिनु है, है। खै आन्टी?
आन्टी खेताला।
ए, खेतालो। ओके। के बनाउनु भएको अङ्कल?
अङ्कल, ल, आशिष दिनु। बस्नुहोस्।
ए, आगो भर्खरै बाल्नु भएको रहेछ है?
हजुर, अहिले पुगेको।
ए, अँ। ए, पानी तताउनु भएको?
बस्नुहोस्।
ए, चिया पो रहेछ त्यो त है? आमा, चिया त तपाईँहरू केटलीमा पो खानुहुन्छ? आज अन्त खाना खानु भएन?
खायौँ अघि त।
ए, खानुभयो? के खानुभयो आज?
अघि खाना त्यही कामलासित अलिअलि खाजाहरू।
ए। अस्तिको रासिन चामल त छ नि त।
छ।
अस्तिको मासु त गजबले खानुभयो होला नि?
खानुभयो।
ल, भरे त अलिकति यहाँ होल्ड this camera. मजाले।
खुवाइ चाहिँ राम्रो भयो।
हजुर।
किनभने ल्याउनु भयो, तपाईँहरूले ल्याइदिनु भएको मलाई धेरै खुसी लाग्यो।
ए। ए।
हजुर।
आज फेरि तपाईँको लागि अलिकति क्यास टु लिएर आएको छु।
हजुर।
हो? पैसाले अब एक दुई दिन बक्सा भरेर, ब्याङ्क भरेर फेरि साह्रो पर्ला त।
हजुर, सबै नै त्यही त हो।
के गर्नुहुन्छ अन्त? बक्सा भरेर, ब्याङ्क भरेर, पैसै पैसा भरेर के गर्नुहुन्छ?
हजुर।
मलाई पनि दिनुहुन्छ होला नि?
हजुर।
के दिनु हुँदैन?
खै।
होइन हौ, पैसै पैसा भयो भने त दिनुहुन्छ होला नि त।
पैसै पुरै नै भयो भने त दिनु पनि पर्छ।
पुरै भन्छ दिनुहुन्छ।
पुरै।
दामी। ल, त्यसो भने यहाँ सुन्नुहोस्, अस्ति नै मलाई लिएर दिइराख्नु भएको थियो पैसा, हो, दुईजनाले पठाइदिनु भएको छ तपाईँको लागि। अनि म पनि कतिवटा कामले बिजी हुन्छ, फेरि आफ्नो एउटा हेरेर गर्नुपर्छ क्या, कतिवटा चिज चाहिँ कहाँ जानु, थुप्रै जग्गातिर पनि जाने हुन्छ हो।
अन्त म त आइपुग्छ होला तपाईँहरू भनेर म त धेरै आशा भरोसा अब लागिरहेको थियो।
आशा। लु हेर्नुहोस् यहाँ।
होइन।
यो चाहिँ तपाईँको जस्तो यहाँ सानो छोरा थियो नि अस्ति।
हजुर।
हो, ऊ जत्रै छोराले अस्ति तपाईँले अङ्कलले यहाँनिर के अरे गिटी कुटेर बेच्नु हुँदो रहेछ, 50 रुपियाँ पाउँदो रहेछ, मलाई धेरै माया लाग्यो भनेर उसको पकेट मनीबाट, अलगढाबाट नाम चाहिँ भन्नुभएको छैन हो।
हजुर। हजुर।
अलगढा फ्यामिलीबाट तपाईँको लागि कति चाहिँ पठाइदिनु भएछ हेरौँ है। एउटा, दुईटा, तिनवटा, चारवटा, 2000।
2000।
छ्याप्पै पक्रिनु पऱ्यो लु।
धन्यवाद सबैजना।
हो? यो लिफा पनि राखिराख्नुहुन्छ कि?
हुन्छ।
हो?
हुन्छ।
चट्टै लिफामा हालिराख्नु क्या।
हुन्छ।
बेलुका टक्कै बुढी आउँदा फेरि क्या, आन्टी आउँदा क्या।
हजुर।
आहा गरेर टप ए हेर त, म त भनिनँ। ल पक्रिनु। इदुको माल हो फेरि सेतो लिफा। इदुको माल।
इदुको।
त्यहाँ अर्को चाहिँ तपाईँको यहाँ छ अब थुप्रै छ नि बिट्टा त, अब फेरि अर्को जग्गा जानुपर्छ हो, बिट्टै नत्यो त।
यसरी बिट्टा त नदेखाउनु पर्दैन। किन बिट्टा देखाउँदाखेरि त अलिक डर डर पनि लाग्छ है।
सुन्नुहोस्, यो चाहिँ तपाईँको उता बाहिर देश बेल्जियम।
ए।
बेल्जियम भन्ने जग्गा सुन्नुभएको? बेल्जियम?
बेल्जियम।
बेल्जियम सुन्नुभएको?
खै बेल्जियम त अब त्यही त हो, हामी अलिअलि चाहिँ सुन्नु चाहिँ सुनेकै हो।
सुनेको।
सुन्नुहोस्, ठिक छ। यो चाहिँ बाहिरबाट हो, बाहिर देशबाट हो, बेल्जियमबाट पठाइदिनु भएको।
हजुर।
हाम्रो परिवार अहिले हेरिराख्नु भएको छ उहाँहरूले।
हजुर।
हो?
हजुर।
उहाँको चाहिँ आमाको यो 14 अगस्त, यो अगस्त 14 तारिक चाहिँ बर्थडे रहेछ, उहाँको जन्मदिन।
ए।
यो 14 तारिक चाहिँ उहाँको आमा पुग्नु हुने रहेछ, 53 इयर्स पुग्नु हुने रहेछ त्यो बर्थडे हो। लु गर्ने पहिला सुन्नुहोस् यहाँ, 1000, 2000, 3000, ए, सरी है, 4000 कम्ती निकालेको छु नि हौ, झन्नै त खत्तम भयो नि। फेरि अर्को जग्गा पनि लानुपर्छ नि त हो फेरि। ल, 1, 2, 3, 4, 5 है। यो 5000 चाहिँ तपाईँको बेल्जियमबाट हो। यो 14 तारिक, अगस्त 14 तारिकको दिन चाहिँ जसले पठाइदिनु भयो उहाँको प्यारो आमाको बर्थडे हो, अगस्त 14 तारिकको दिन।
यो अगस्त।
53 इयर्स पुग्नु भएछ उहाँ चाहिँ। अनि तपाईँहरूले यो पैसा दिएको कारण चाहिँ के हो भन्दाखेरि तपाईँहरूले नि त भगवान्लाई सम्झिन्छ, प्रार्थना गर्छ।
प्रार्थना
त्यति बेला प्रार्थनामा उहाँहरूले नाम चाहिँ भन्नुभएको छैन, तर पनि तपाईँहरूले सम्झिदिनु, उहाँको आमाको आयु अझै लामो होस्, होइन, त्यो भनेर राम्रोसँग सोचिदिनु, विचार गर्नु, होइन। एकदम है, आन्टीलाई ह्याप्पी बर्थडे टु you पहिला नै भनिरहेको छु, प्यारो आमालाई है, हामीलाई पनि धेरै आशीर्वाद दिनुहोस् होला, त्यही भन्न चाहन्छु। अनि हजुरको पैसा ठिक्कै ल्याइदिएको छु है अङ्कल। लु पक्रिनुहोस् पहिला, त्यसपछि तपाईँले मनको कुरा मुटुबाट निकालेर यहाँ भनिदिनुहोस्, के छ तपाईँको। यहाँ आजको दिनमा मैले टक्कै 7000 ल्याइदिएको छु, एउटा अलगढा फ्यामिली, एउटा बेल्जियम फ्यामिली, भनिदिनुहोस्।
त्यो जति पनि मेरो हुन त भन्ने कुरो त अरू केही पनि छैन नै, तर यसरी तपाईँहरूले यो मेरो यो दुःखै पीडाको लागि यसरी म भइरहेको, लोला लङ्गडा भइरहेकोमा तपाईँहरूले यसरी हेरिदिनु भयो, तपाईँहरूले ल्याइदिनु भयो, त्यसमा तपाईँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अनि मेरो आशीर्वाद जति पनि चिताएको अनुसार पुगोस्। हामी जति पनि बसिन्जेल चाहिँ हामीले चिताएको अनुसार पुगोस् भन्ने मेरो यो मेरो यतिकै वचन मेरो भन्न चाहन्छु।
एकदम राम्रो अङ्कल, एकदम राम्रो विचार अङ्कल चाहिँ मैले तपाईँहरूलाई थाहा होला, हाम्रो अलरेडी हेरिराख्नु हुने युट्युब फ्यामिलीलाई थाहा छ। अहिले नयाँ नयाँ युट्युब फ्यामिली नै हाम्रो जोडिनु हुँदैछ, हजुरहरूले हेर्नु हुँदैछ भने चाहिँ अङ्कलको चाहिँ अब यहाँ गाउँ बस्तीमा त्यस्तो कामहरू त छैन, उहाँहरूले नै अब खेतीबारी नै गर्नुहुन्छ। अनि उहाँको अब चाहिँ पहिला चाहिँ उहाँको के काम थियो भन्दाखेरि यस्तो गाईको गोठ बनाउने, कुखुरा खोरहरू गाउँघरमा बनाएर अलिकति कमाएर घर चलाउनुहुन्थ्यो है। अनि उहाँको दुईजना छोरा पनि छ, एकजना छोरा अस्ति भर्खर बिमार हुनुभएको थियो, हस्पिटल एडमिट थियो, धेरै प्रब्लम भएर छोरा अहिले ठिक भएर अहिले काममा जाँदैछ।
हजुर, काम आइरहेको छ।
छ है। ए ल नमस्ते जेठा छोरा, लु ल अब यहाँ। तिमी ठिक भयो? ल यहाँ सबैजना युट्युब फ्यामिलीलाई एकदम नमस्ते भन, यहाँ चलिरहेको सबले हेरिराख्नु भएको छ।
नमस्ते।
तिमी के गर्दैछौ?
म अहिले काम आज ठेका काम थियो कि, ठेका काम भएर।
ए।
यहाँ अङ्कलले दिएर चाहिँ अब
पैसा यहाँ तिम्रो यहाँ आज 7000 ल्याइदिएको छु। यो 5000 अस्ति बेल्जियमबाट पठाइदिनु भएको थियो, एउटा 2000 अलगढाबाट। जति पनि पैसा आएको छ पैसा ठिकसँग चलाउनु, ब्याङ्कमा राख्नु, अनि बाबाको ट्रिटमेन्टहरू राम्रोसँग गर्नु। अङ्कलको चाहिँ के भएको छ भने पहिला त्यस्तो कामहरू गर्नुहुन्थ्यो, मैले भने हजुरलाई, अहिले चाहिँ त्यो कामहरू गर्दा गर्दा बिचरा अब बुढो मान्छे यो प्यारालाइज भएको छ, अब प्रेसर लो भयो, हाई भयो, अचानक के भयो, अब गाउँ बस्तीमा टाढो छ, हस्पिटल देखाउनु जानु प्रब्लम हुन्छ होइन, त्यसले गर्दा यो हात पुरै प्यारालाइज भएर अहिले घरको घरमा सक्नु हुँदैन। तर पनि दुखी सकि नसके पनि उहाँहरूले गिटीहरू कुटेर यताउति गर्नुहुँदैछ। घरको आमा फेरि बाहिर खेतालो खेतालो गएन भने हुँदैन। एउटा छोरा आमा छोराले चाहिँ गरेर एउटा सानो केटा पनि छ, मैले अस्ति देखाएको थिएँ, भाइलाई स्कुल पढाउँदैछ।
अब घर चलाउनु कति साह्रो पर्छ हजुरलाई थाहा होला। घर चलाउनु पऱ्यो, लुगा लाउनु पऱ्यो, अब अन्डरदेखि लिएर टाकटुक्क लाउनु पऱ्यो। त्यो अन्डरी छैन भित्र।
हजुर लगाउनु।
ऊ फेरि भरोसा मान्दैन, अन्डर बिनै हिँड्छु भन्छ। गरम छ भाइ, म अन्डर बिनै हिँड्छु भन्छ। अङ्कल पनि छ होला नि?
हजुर
छ। अलिकति घरहरू देखाउँ होइन आज भित्र के छ।
हजुर देखाउनुहोस्।
आज अलिकति उहाँहरूको घर पनि देखाउँ। बिचरा जेठा छोरा रहेछ, आज भेट्नु पाएँ धेरै खुसी। ल ल, तिमी कति पढ्यौ?
हुन्छ, म 8 पढ्दा पढ्दै छोडेको।
छोड्यो, त्यही गरिबीले गर्दा क्लास 8 पढ्दा पढ्दै छोड्यो है। उहाँहरूको पनि तपाईँ यहाँ लिफामा हाल्नुहोस्।
हुन्छ, राख्नु नि यहाँ तपाईँ।
अघि यहाँ 2000 हालिदिएको छु। बेलुका घरपति आमै आएपछि आमाको हातमा दिनुपर्छ। यो चाहिँ घरको आमाले चलाउँछ, हिसाब किताब थाहा हुन्छ।
हजुर
उहाँ बिचरा दिनभरि अहिले कहाँ कति गरममा पसिना निकालेर घाँस काट्दैछ कि बारी खन्दैछ कि मकै गोड्दैछ कि त्यो होइन, साह्रो छ नि त। ऊ बिस्किट पनि आएछ। ल, त्यो हाम्रो लागि हो बिस्किट, यो अस्ति हामीले लिएको हो।
होइन
सक्यो त्यो यति छिटो।
हजुर सही होइन होइन, त्यहाँ कोही बेला घरमा कोही पनि हुँदैन, म कामतिर हो, आमा अकालो, भाइ स्कुल जानु हुँदाखेरि चाहिँ कोही
तपाईँहरू लिनुहोस्।
अब यो हामीले लियो भने त तपाईँ के खानु? यो त अब दाजुले यो डल्लै एक प्याकेटै उडाउँछ उसले हो, उसले डल्लै खाएपछि हामी थुनिँदै बसिरहेको। अलिक घर देखाउँ है हजुरलाई। अनि यहाँ चाहिँ यस्तै मकैहरू सुकिरहेको छ, भारमा दाउरा टक्कै आगो उयो भएछ मकै।
तपाईँहरूले मकैहरू लिनुहुन्छ? मकैहरू मकै म अलिक पठाइदिन्छु।
छ ल्याउनु हौ अन्त, छ भने त के छ भन्दा हाम्रो युट्युब फ्यामिलीहरूलाई मकै चाहियो भने भन्नु, अब बेल्जियम पठाउँछु म। अब त घर देखाउँ त के रहेछ, घर पनि देखाइरहेको छु हजुरलाई।
हुन्छ,
भाँडा बर्तन यहाँ छ है, केटाहरू नौजवान छ। कति वर्ष पुग्यो तिम्रो?
म 21 वर्ष।
21 वर्षको केटा हेर्नुहोस्। अब उसलाई नि अब के के लाउने इच्छाहरू होला, बिहा गर्ने इच्छा होला। अन्त लड्की कहाँको पटाइसक्यो तिमीले?
लड्की छैन।
ल हेरौँ न, खोला न।
हुन्छ, मेरो चाहिँ अब घरमा चाहिँ यस्तै छ है। अब
यो चाहिँ गभर्मेन्टले बनाइदिएको है भाइ, बोर्डले है।
हजुर यो सब गभर्मेन्टले बनाएको।
ए यहाँ को सुत्नुहुन्छ
यहाँ बाबा आमा सुत्नुहुन्छ, यहाँ दुईजना भाइ सुत्नुहुन्छ हो।
यहाँ? ए अँ
मेरो माइलो भाइ चाहिँ रम्फूमा हुनुहुन्छ हो, काम गर्नुहुँदैछ।
ए अँ
त्यो पनि अब सानै केटा खोइ पढ्नु चाहिँ मैले लगाएको त्यसलाई पनि कि पढ्न त पढ भन्दाखेरि पनि हजुर अन्त सकेन अरे, त्यसको दिमागले भ्याएन अरे।
ए अझै दुईजना भाइ छ? ए म त दुईजना मात्रै होला सोचेको थिएँ नि त। अँ अँ यो नयाँ लुगाहरू बनाएको जस्तो लाग्यो है म, हो?
लु त अब तेरो दिमाग। यो नयाँ लुगा हजुर, यो
अस्ति हामीले दिएकोले गर्दा होला।
हजुर हजुर
अँ गुड, राम्रो राम्रो। अँ अन्त यस्तो रहेछ है। यता त्यो कसको?
हजुर, यो चाहिँ मेरो रुम,
ल हेरौँ त कस्तो रहेछ तिम्रो चाहिँ। बेहुली ल्याउने खालकै होला नि तिम्रो सेपरेट?
यो चाहिँ सेपरेट
आमा ल यहाँ त यस्तो रहेछ केटा।
दाजुभाइको
अँ ठिक रहेछ ठिक रहेछ। यहाँ चाहिँ तिमी बसेर कामहरू गर्ने?
भिडियो फोटो। हजुर, यही के के हुन्छ लेख्ने हो, लेख्ने ओर्ने के कोही बेला के के लेख्ने।
अँ गीतहरू पनि सुन्छ होला।
हजुर, त्यही दाजुभाइहरू आउँदाखेरि चाहिँ भन्ने गीत आउँछ, लगाउँछ हो, एकछिन सुन्ने बिटहरू बज्छ, यसो गीतहरू लेख्यो।
अँ अँ राम्रो राम्रो, गुड, मजाको रहेछ है। ए भनेपछि त तिम्रो त राम्रो रहेछ त, बुढियाले हेर्नु त अन्त छोटोकै रहेछ त कमरा त अन्त। ठिक छ, के भन्न चाहने तिमी युट्युब फ्यामिलीलाई? पुरा देश विदेशबाट अहिले हेरिराख्नु भएको छ, ल भन।
धन्यवाद, तपाईँहरूले जति पनि हाम्रो घर परिवारको निम्ति गरिदिनु भएछ त्यसको निम्ति धन्यवाद। अनि यसरी नै तपाईँहरूले पनि अरू ठाउँ पनि गरिदिँदै गइदिनुहोस्। हाम्रो घर परिवार मात्र होइन, सबै कतिजना दुःखी परिवार पनि छन्, उनीहरूलाई पनि हेरिदिनुहोस्। धन्यवाद छ तपाईँलाई आजको दिनसम्म तपाईँले जति पनि गरिदिनु भएछ। अनि दाजुलाई पनि धन्यवाद, जति पनि दाजुहरू आइदिनु भएको छ सबैजना धन्यवाद छ।
हैट मलाई परेन है, एकदम लभ you. ल भाइ राम्रोसँगले बस्नु, राम्रो काम गर्नु, कामहरू गर्दा हात खुट्टा जोगाएर गर्नु, रिस राग ट्याग नगर्नु, रिस राग गरेर जिन्दगी खतम।
हजुर
आफ्नो बाबुआमाले हेर्नु, आमा बाबै भगवान् हो।
हजुर,
आमा बाउ नभएको भए त तिमी आजको दिनमा हुने थिएन हो।
हुन्थेन नि।
आमा बाउलाई बिहान उठेर ढोकढाक गर्नु, बाउलाई के चाहिन्छ हेर्नु, हातहरूबाट अलिअलि मालिस सालिस तन्काउनेहरू गर्नु, हस्पिटल लगेर के छ कसो चेक गर्नु, प्रेसरको दबाईहरू हेरिदिनु ल।
हजुर हजुर, प्रेसरको दबाई लिनुहुन्छ नि
अँ
कोही बेला आमा बाउ
तपाईँ?
त्यो याद गर्नु। कोही बेला फेरि नाप्दै पनि गर्नुहोस् प्रेसर लगेर,
छैन भने
हजुर हजुर,
कोही बेला हाई हुन्छ कोही बेला लो हुन्छ अचानक। ल हेर्नु ल, आमालाई एकदम सोध्दै थिएँ हामीले ढोक भन्दै थियो।
हुन्छ
ल ल बाई, ल आउँछु फेरि म, ल पछाडि।
हुन्छ हुन्छ दाजु, धन्यवाद तपाईँहरूलाई आइदिनु भयो।
ल ल अङ्कल हामी गएँ।
ल ल ब्रदर।
ल ल ल यहाँ के भन्नुहुन्छ अब?
ल धन्यवाद। मेरो भन्ने कुरो केही पनि छैन। त जति जति तपाईँले यसरी हाम्रो दुःख हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। एक चाहिँ फ्ल्याङ्किस चाहिँ पठाइदिनु नि अन्त, यस्तो हाल गरेर चाहिँ फु गरिदिनु त। फु पहिला यस्तो हौ, I love you, I love you.
हजुर।
यो नि त होइन, तिमी पनि हल्का भनिदेऊ नि त I love you.
हुन्छ, I love you सबै युट्युब फ्यामिलीलाई।
Yes good. लु लागेँ हामी, ल हुन्छ हुन्छ ल ल हुन्छ बाई है, बाई बाई बाई।
ल धन्यवाद दाजु तपाईँलाई।
बातको धुनमा त बिर्सेछु, भाइले चाहिँ अलिकति मकै लानुहोस् है भन्नुहुँदै थियो नि त है। ल भाइ एकदम thank you very much है, मना गर्नु सकिनँ मैले हो।
हुन्छ,
अब यो एकदमै पोलेर खाने, सबैजना हामी एक एकवटा बाँड्छ क्या।
पोलेर खाने
लु म राख्नु पऱ्यो। ल भाइ राम्रोसँग बस्नु है, ल ल भेटौँ ल, रिस राग नगर्नु, राम्रो कामहरू गर्नु है ल।
ओके बाई।
हुन्छ।
ल भाइ ल ल है, अब लागेँ यहाँबाट है। अनि हाम्रो के भयो, स्किप पो भयो त गाडी त। हाम्रो अलगडा फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद है। हजुरको 2000 क्यास मैले यहाँनिर ह्यान्डओभर गरिदिएको छु। अनि हाम्रो प्यारो बेल्जियम फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद, धेरै माया छ है। हाम्रो अलगडा फ्यामिली, बेल्जियम फ्यामिलीलाई धेरै माया है। Thank you so much. हजुरले गर्दा नि यहाँनिर धेरै सहायता भयो उहाँहरूलाई। कति दुःख छ है, परिस्थिति त्यस्तै छ उहाँहरूको, होइन। अनि हाम्रो जसले पठाइदिनु भयो बेल्जियमबाट पैसा, अनि उहाँको ममको चाहिँ आज, ए सरी, 14 अगस्तमा चाहिँ बर्थडे हो। अनि फेरि एकपल्ट प्यारो मम म्यामलाई ह्याप्पी बर्थडे टु you. ए, यता लानु या, थाहा छ मलाई। ह्याप्पी बर्थडे टु you. ल, सबैजनाले एकपल्ट गाना गाउने है। 1 2 3 भन्नुहोस् ल। 1 2 3, गाना। दिल का चीज है भन्ने।
कहाँ हो?
अन्त कुन चाहिँ गाना गाउँछ अन्त? बर्थडे 14 तारिक हुन्छ है।
ए, ओके।
ल, 1 2 3, ल। 1 2 3। Happy birthday to you, happy birthday to you, happy birthday dear हाम्रो ma'am, happy birthday to you है। हजुरको राम्रो होस् लाइफ, होइन, जिन्दगीमा एकदम खुसी बस्नु होला म्याम है, त्यही भन्न चाहन्छु है। हजुरको यो सहयोगले गर्दा धेरै नै यहाँ पनि हेल्प भयो, होइन, उहाँहरूलाई कति दुःख थियो हजुरले बुझ्नुभयो नि है। अनि अब चाहिँ मैले के सोचेँ भन्दाखेरि यो भ्लगलाई चाहिँ म यहाँ एन्ड राख्छु। अब यहाँदेखि उता चाहिँ अर्को भ्लग फेरि म त्यही हाम्रै आन्टीले पठाइदिनु भएको हो है, बेल्जियम फ्यामिलीले। अनि त्यो पैसा म पुऱ्याउन जान्छु 12 माइल, त्यो चाहिँ अर्को भ्लगमा हेर्नु होला हजुरहरूले। अनि योलाई चाहिँ म यहाँ राख्छु, होइन, त्यही। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनुहोस्, bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too, family.